सो हामी यहाँ सचिनको।
पानी ल्याउनु न पानी।
भावुक हुँदै।
सचिनलाई बचाउनै पर्छ भनेर सबैजना लागेकै हो।
हजुर हजुर।
तर पछिल्लो समयमा अलिकति उहाँहरूको कति कमी कमजोर भयो होला, फ्यामिलीको कमी कमजोर भयो होला, बाबा मम्मी सबैले देखेकै हो होइन। बाबाले अर्को कान्छी लिएर आउनुभयो, मम्मी आफूले जन्म दिने आमा छोडेर तपाईँको चाहिँ आफ्नो जन्मेको मुटुको टुक्रालाई छोडेर अर्को श्रीमानसँग तपाईँको चाहिँ जानुभयो।
हजुर हजुर हजुर।
भइसकेपछि बिचमा तपाईँको चाहिँ उहाँको जुन हुनुपर्ने उहाँलाई शिक्षा स्वास्थ्य जुन खालको दिनु पर्थ्यो त्यसले चाहिँ लिएर साथमा हिँड्दै गर्दाखेरि उहाँहरूले कति कमाउनु भयो, कति गुमाउनु भयो, कति दिनुभयो, कति उपचारमा खर्च भयो, त्यो समयमा सोध्नु पर्थ्यो। तर अब यो तपाईँको चाहिँ मान्छे सिद्धिसकेपछि यो कुराहरूलाई कोट्याएर फेरि पनि तपाईँको चाहिँ त्यो चाहिँ सुकिसकेको घाउलाई तपाईँको चाहिँ कोट्याउने कोसिस हामीले गर्न हुँदैन।
तेजेन्द्रले करोडको अरबको।
सब तपाईँको चाहिँ जलिरहँदाखेरि त्यहाँ आएर जुन रोए कराई गर्नुभएको थियो, तर त्योभन्दा बुद्धि चाहिँ अगाडि आउनु पर्थ्यो, हो कि भन्नुहोस् न।
हजुर हजुर।
जब तपाईँको चाहिँ अगाडि बुद्धि नआउने अनि पछाडि आएर तपाईँको चाहिँ उफ्रिएर केही पाइन्छ, पाइँदैन नि त। त्यो ठाउँमा आफ्नो आमाभन्दा प्यारो यो संसारमा आमाले जति तपाईँको माया, आमा जति तपाईँको चाहिँ यो भगवान अरू यो संसारमा केही पनि हुन सक्दैन। त्यो भगवानले जब छोडिसकेपछि बिजोग हुन्छ नि, त्यही बिजोग भएको थियो। आज त्यो ठाउँमा तपाईँको चाहिँ रोएर कराएर बस्नुभन्दा लगेर उहाँले चाहिँ आफ्नो साथमा राख्न दिनुभएको भए आज यो अवस्था सायद आउँदैन थियो होला जस्तो मलाई लाग्छ होइन। एउटा त्यो उपचार गर्न आज तपाईँको चाहिँ सहयोग माग्नुपर्ने।
सचिन परियारको लाई के भन्नुहुन्छ, कसरी हेर्नु भएको रहेछ, अब के होला कसो होला, उहाँसँग कुरा गर्नेछौँ। तपाईँलाई नमस्कार है, यो दुःखद घडीमा छौँ हामी दाइ।
धन्यवाद, धन्यवाद सर।
सचिन परियारको बारेमा तपाईँले केही कुराहरू राखिदिनु होला।
हजुर, एकदमै यति बेला हामी एकदमै दुःखघरीमा छौँ। एउटा चाहिँ हिरालाई हामी गुमाउन पुगेका छौँ यति बेला।
हिरै हो है सचिन,
एकदमै यति बेला आम नेपाली जनताहरू, 3 करोड नेपाली जनताहरू यति बेला सचिन सचिन भनेर तपाईँको चाहिँ कराइरहनु भएको छ।
अद्भुत क्षमता थियो उसँग। हजुर
हिजोको दिनमा पनि सचिनलाई केही नहोस् भनेर बिरामी हुँदै गर्दाखेरि सारा दुनियाँबाट पक्कै पनि साथ सपोर्ट गरेकै हो र गर्दै गर्दाखेरि उहाँलाई बचाउनु सफल त हामी भएको थियौँ र आज बचाउनु सकेनौँ, उहाँले संसार छोडिसक्नु भएको छ।
हजुर।
र हिजो मात्रै चाहिँ हो जीवितै छ।
तर मान्छे मरे पनि प्राण त जीवितै हुन्छ भन्छ दाइ, के हो?
उहाँको कला, उहाँको त्यो प्रतिभा कहिले पनि मर्ने छैन, त्यसलाई जति बेला जागिरहनेछ। र उहाँलाई जुन ठाउँमा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। भगवान्ले पक्कै पनि यो संसारमा मानव जातिले जति मन पराए त्योभन्दा 100 गुणा उहाँलाई उहाँ भगवान्को प्यारो हुनुभयो।
सचिन परियारको बाउ यति बेला बौलाको हो, बौला जस्तो लाग्छ, मेरो छोरा मर्या छैन है भनिराखेको छन्।
त्यस कारणले गर्दाखेरि हो एकदमै आफ्नो सन्तान, आफ्नो मुटुको टुक्रा पक्कै पनि चुटेर जाँदै गर्दाखेरि त्यो बाबुआमाको मन कसको पो नरोला र यति बेला उहाँ पागल भइरहनु भएको छ, अझ बेहोस अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
हामीले अघि भर्खर मात्रै हिजोदेखि उहाँसँगै छौँ हामी, उहाँलाई साथ सपोर्ट हामी गरिरहेको छौँ। अब नहुनु त भइहाल्यो होइन, घटना भइहाल्यो, अब कराएर उहाँ पागल भएर हुने केही पनि छैन होइन। त्यसो हुनाले गर्दाखेरि जति पनि उहाँको आफ्नो फेरि छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूको लागि पनि उहाँ बाँच्नुपर्छ भनेर हामीले उहाँलाई साथ सपोर्ट र हौसला दिइरहेको छौँ।
हजुर हजुर।
र यो संसारको नियम हो, नीति हो, सबैलाई थाहा छ, जन्मेपछि एकचोटि हामी साँच्चीकै मर्नु नै पर्छ।
हजुर पर्छ।
त्यस कारणले गर्दाखेरि छिटो ढिलो मात्रै हो।
हजुर।
कोही जन्मने बित्तिकै मर्छन्, कोही तपाईँको चाहिँ 100 तपाईँको चाहिँ 102-4 वर्ष बाँच्लान्, कोही तपाईँको चाहिँ 12-13 वर्षमा चाहिँ बित्छन् होइन, कोही तपाईँको जन्माउनु नपाए तपाईँको चाहिँ मरेको पनि हुन्छन्।
कोही नजन्मिँदैमा पनि मरेर जन्मिन्छन्,
त्यस कारणले गर्दाखेरि त्यो एउटा संसार भगवान्ले दिनुभएको, भगवान्ले लेख्नुभएको त्यो जुन तपाईँको चाहिँ लेख जन्मेर चाहिँ जन्मेको छैटौँ दिनमा तपाईँको चाहिँ भगवान्ले लेखेको छ हुन्छ भनेर भन्छन्, साँच्चीकै त्यही भएको हो कि जस्तो मलाई लाग्छ होइन।
कोही गर्भमै तुया नि हुन्छन् नि दाइ। हजुर। के यो भगवानको खेल अथवा भावीको खेल अथवा कालकै दोष हो त यो सचिन परियार मर्नुमा?
एकदमै हजुर, अब एकदमै हामीले त्यही नै भन्नुपर्छ, यो भगवान्कै तपाईँको चाहिँ
के लाग्छ तपाईँलाई? यहाँ त विवाद आइरहेछ, प्रतिक्रियाहरू आइरहेछ, उपचारमा कमी भयो, पैसा खर्च भएन, गर्ने भएन, यताउति कुराहरू नै आइरहेछ, के भन्नुहुन्छ हजुरले?
हजुर। अब अघिल्लो समयमा जति पनि सचिनको लागि संसारबाट मैले भनिसकेको छु सहयोग भएकै नै हो, सचिनलाई बचाउनै पर्छ भनेर सबैजना लागेकै हो।
हजुर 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 हजुर।
तर पछिल्लो समयमा अलिकति उहाँहरूको कति कमी कमजोर भयो होला, फ्यामिलीको कमी कमजोर भयो होला, बाबा मम्मी सबैले देखेकै हो होइन। बाबाले अर्को कान्छी लिएर आउनुभयो, मम्मी आफूले जन्म दिने आमा छोडेर तपाईँको चाहिँ आफ्नो जन्मेको मुटुको टुक्रालाई छोडेर अर्को श्रीमानसँग तपाईँको चाहिँ जानुभयो।
हजुर
भइसकेपछि बिचमा तपाईँको चाहिँ उहाँको जुन हुनुपर्ने उहाँलाई शिक्षा स्वास्थ्य जुन खालको दिनु पर्थ्यो त्यो भएन जस्तो मलाई लाग्छ।
हजुर
तर पनि त्यसमा चाहिँ तेजेन्द्रले परिवारले जुन तपाईँको चाहिँ आफ्नो सन्तानको लागि जो राम्रै गरेको हो कि जस्तो लाग्छ। बोल्नु त उहाँले बोल्नु भएको कति कुराहरू गलतै होला होइन, कुनै बेला रक्सी खाएर हिँडिरहेको र कुनै बेला तरुनीसँग बारमा गएर नाचिरहेको भिडियोहरू, कुनै बेला तपाईँको चाहिँ 2-4 लाख 2-4 हजार पैसा चाहिँ केही पनि होइन भन्ने जस्तो तपाईँको त्यो प्रतिक्रियाहरू पनि उहाँले दिनुभएको सुनेकै हो।
हजुर, 2-4 लाख पैसा। सही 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 सही।
तर उहाँले अब तपाईँको चाहिँ त्यो बोल्नुभएको त्यो बोल्दै गर्दाखेरि पछिल्लो समयमा उहाँलाई जति पनि सहयोग गर्ने पनि तपाईँको चाहिँ कमी नै भएको हो कि जस्तो देख्छ मलाई लागिरहेको छ होइन।
हजुर। तर यति बेला नेपाली समाजले तेजेन्द्र परियारलाई कराइराखेका छन् दाइ।
यो अलिकति घमण्ड भयो, तर जसले जे भने पनि
एउटा बाउले छोरो गुमाएको पीडा हुँदा हुँदै पीडामा छटपटिराखेको त्यो मुटुलाई, त्यो घाउलाई अझ बल्झाउनको लागि यो तेजेन्द्रले मार्यो सचिनले भन्ने जस्ता कुराहरू आरोप पनि लागे।
हजुर हजुर होइन, अब त्यो सन्तानलाई कसैले मार्यो भन्न चाहिँ मिल्दैन।
के भन्नुहुन्छ तपाईँ?
त्यो कालले तपाईँको चाहिँ लग्या हो, उहाँको आयु नै त्यति हो, जति लेखेको छ त्यति नै त्यो पाउने हो। भोलि गएर म 100 वर्ष बाँच्छु भनेर त्यो 100 वर्षको आयु पक्कै पनि मैले पाउन सक्दिनँ होइन।
हजुर।
त्यसो हुनाले गर्दाखेरि उहाँको तपाईँको चाहिँ बाउले मार्यो भनेर हामीले दिनु चाहिँ मिल्दैन
यहाँ अझ कस्तो कुरा पनि आछ भने यस्तो विडम्बना, यो नेपाली समाज कता गइरहेको छ थाहा छैन। बच्चा मरेको पीडा छुट्टै छ, हिसाब किताबका कुराहरू पनि निक्लिरहेका छन्। हिसाब किताब देखाउन पर्यो तेजेन्द्रले।
होइन। अब त्यो जुन मूर्खहरूले त्यो बोलिरहनु भएको छ त्यो बोल्न राम्रो कुरा होइन होइन।
मान्छे मर्या 13 दिनसम्म क्रियामा बस्दा त आफू मार्ने शत्रुले पनि चुप लाएर बस्नुपर्छ नि, होइन दाइ?
हिजोका दिनमा हिसाब किताब खोज्नु थियो भने हिजो गएर इन्द्रेणीमा कार्यक्रममा चाहिँ ती बाल कलाकारले गाउँदै गर्दाखेरि यहाँ हजारौँ हाम्रो युट्युबर साथीहरूले जुन चाहिँ तपाईँको चाहिँ तेजेन्द्र र उहाँको चाहिँ सचिन परियारलाई तपाईँको जस्तो तरिकाले चाहिँ लिएर साथमा हिँड्दै गर्दाखेरि उहाँहरूले कति कमाउनु भयो, कति गुमाउनु भयो, कति दिनुभयो, कति उपचारमा खर्च भयो त्यो समयमा सोध्नु पर्थ्यो।
के भन्नुहुन्छ तपाईँ?
तर अब यो तपाईँको चाहिँ मान्छे सिद्धिसकेपछि यो कुराहरूलाई कोट्याएर फेरि पनि तपाईँको चाहिँ त्यो चाहिँ सुकिसकेको घाउलाई तपाईँको चाहिँ कोट्याउने कोसिस हामीले गर्न हुँदैन।
तेजेन्द्रले करोडको, अरबको, अरबभन्दा नि खरबको आफ्नो छोरा गुमाइसकेको छ।
त्यसो हुनाले गर्दाखेरि गुमाइसक्नुभयो। यसमा गुमाउनुमा सबैभन्दाखेरि कमी कमजोर त आज सामाजिक सञ्जालको माध्यमबाट विभिन्न तपाईँको चाहिँ व्यक्तित्वहरूले बोल्दै गर्दाखेरि उहाँहरूको बाबा मम्मीकै देखिरहेको छ होइन।
उहाँ बौलाएर हिँडिराखेको छन्, तडपेर हिँडिराखेका छन्, पानी नआएको 3 दिन भइसक्यो।
अब कमी कमजोर त भएको नै हो, तपाईँ हामीलाई थाहा छ, सबै देखिसकेको छौँ होइन, मान्छेबाट भएको।
हुनसक्छ मान्छेबाट कमी कमजोरी हुन्छ, नेताबाट त हुन्छ भने एउटा मान्छेबाट किन हुँदैन?
तर यसमा सबैभन्दा ठुलो गल्ती भनेको उहाँको बाबाले त आफ्नो सन्तान छोड्नु भएन, सँगै लिएर साथमा आफ्नो कुममाथि चढाएर हिँडेको तपाईँ हामीले देखेको हो।
प्रधानमन्त्रीबाट हुन्छ, मन्त्रीबाट हुन्छ।
तर सबैभन्दा गल्ती भनेको उहाँको आमाको हो होइन।
हजुर,
आज हिजो जब सचिन परियार तपाईँको चाहिँ योभन्दा अगाडि एउटा भिडियो मात्रै हामीले हेरिरहेको थियौँ, उहाँले बोल्नु भएको त्यो धेरै एकदमै भाइरल पनि भएको थियो।
आमाको गल्ती हो। कसरी कसरी?
यता पनि राख्दिनँ भन्छन्, उता पनि राख्दिनँ भन्छन्, न यताको भयो न उताको भयो, अब के गर्ने के गर्ने भनेर बोलेको तपाईँको त्यो एक महिना पनि भएको छैन क्या।
ए
हेर्नुहोस् है,
ए अँ सचिनले बोलेका कुरा हो
लास्टमा बच्चा के भयो, बिचमा पर्यो क्या, बाबाआमाको लडाइँमा चाहिँ तपाईँको चाहिँ बच्चा बिचमा पर्यो।
पर्यो। दुई ढुङ्गा बिचको तरुल तरुल
हेर्नुहोस् है, त्यो भइसकेपछि उहाँहरूले त्यो पक्कै पनि त्यो बच्चाले त्यति झुटो त बोल्दैन।
बल्लाइन।
सचिन परियार तपाईँको चाहिँ किन अरू बच्चाहरू जस्तो तपाईँको छैनन्, किनकि उसको दिमाग यति तेज थियो होइन। उसले भने कि अब यता पनि नराख्ने उता पनि नराख्ने भइसकेपछि बिजोक हुने भयो, अब के गर्ने भनेर बच्चालाई एकदमै मानसिकता टर्चर चाहिँ तपाईँको असर चाहिँ परिरहेको अवस्था पक्कै पनि थियो होइन।
हजुर हजुर।
त्यसले गर्दा पनि उहाँको एउटा घातक रोग जुन चाहिँ रहेछ होइन, ब्राइन ट्युमर होइन, त्यसले गर्दाखेरि पनि त्यसले भेटाएर रहेछ।
ए ब्रेन ट्युमर भन्ने रोगै रहेछ।
त्यो भएर उहाँको अब किडनीमा हरेक तपाईँको चाहिँ भित्र स्वास्थ्यमा सबै नै एकदम समस्या देखिसकेपछि लास्टमा उहाँलाई तपाईँको चाहिँ के छ भने अब बाबुआमाको पनि प्यारो हुन सकेन, यो समाजले त जति प्यारो गर्यो, समाजले त तपाईँ हामीले बाहिरबाट सपोर्ट गर्ने माया गर्ने त हो नि, हो कि भन्नुहोस् न।
ओ my God. गर्यो।
त्यो आमा बाउले दिनुपर्ने माया त तपाईँको चाहिँ बाहिर तपाईँ हामीले त दिन सक्दैनौँ।
हजुर
त्यस कारणले गर्दाखेरि यो बाबाआमाको माया नै भएन। अब यो संसारमा सबैभन्दा प्यारो भनेको भगवान्कै हुन्छ, हाम्रो नै हुन्छ भनेर भगवान्ले टिपेर लगिदिनु भयो होइन। आज जति बोले पनि जे कराए पनि जो मानिसहरूलाई तपाईँको चाहिँ हामीले आरोप प्रति आरोप लगाए पनि अब हुनेवाला केही पनि होइन। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ उहाँको लागि राम्रोसँगले उहाँको चाहिँ बाटो देखाइदिने, उहाँको जुन आत्माले शान्ति पाओस्, उहाँको त्यो आत्मालाई तपाईँको चाहिँ राम्रो ठाउँमा तपाईँको चाहिँ बाटो तारिदिने, पार तारिदिने कामहरू गरिदिने होइन।
हजुर।
यसमा बाँच्ने झगडा गर्ने त्योपट्टि नलाग्नुहोस् म भन्न चाहन्छु।
तर कुरो त
अघि मात्रै मैले पशुपति उहाँहरूको तेजेन्द्रको श्रीमती र उहाँहरू दुईजना पनि त्यहाँ देखिरहेको थिएँ। ठुलो एकदम झडप भइरहेको अवस्थाहरू पनि थियो। एउटा बच्चालाई चाहिँ फेरि अर्को छोरी रहेछन् होइन, छोरीको पनि तपाईँको चाहिँ बिजोग देखियो होइन।
हो छोरी नानी रोइरहेकी थिइन् ती नानी।
भोलिको दिनमा यति बाआमाको
आमा आमा आमापट्टि जान्छु म, आमा चाहियो आमा चाहियो, आमासँग जान्छु भनिरहेको थिइन् ती नानीले बिचरा, तर आमाले लानु भएन।
हजुर हो
के हो बाध्यता परिस्थिति के हो हामीले बुझ्न सकेनौँ।
लानु भएन। अब आमा आज त्यो पशुपति परिसरमा तपाईँको चाहिँ आएर जुन खालको चाहिँ आफ्नो छोराको सब तपाईँको चाहिँ जलिरहँदाखेरि त्यहाँ आएर जुन रोए कराई गर्नुभएको थियो, तर त्योभन्दा बुद्धि चाहिँ अगाडि आउनु पर्थ्यो, हो कि भन्नुहोस् न।
हजुर
जब तपाईँको चाहिँ अगाडि बुद्धि नआउने अनि पछाडि आएर तपाईँको चाहिँ उफ्रिएर केही पाइन्छ, पाइँदैन नि त। त्यो ठाउँमा आफ्नो आमाभन्दा प्यारो यो संसारमा आमाले जति तपाईँको माया, आमा जति तपाईँको चाहिँ यो भगवान अरू यो संसारमा केही पनि हुन सक्दैनन्। त्यो भगवानले जब छोडिसकेपछि बिजोग हुन्छ नि, त्यही बिजोग भएको थियो। आज त्यो ठाउँमा तपाईँको चाहिँ रोएर कराएर बस्नुभन्दा लगेर उहाँले चाहिँ आफ्नो साथमा राख्न दिनुभएको भए आज यो अवस्था सायद आउँदैन थियो होला जस्तो मलाई लाग्छ होइन। एउटा त्यो उपचार गर्न आज तपाईँको चाहिँ सहयोग माग्नुपर्ने अवस्था भयो।
भयो,
हिजो सचिन परियार तपाईँको चाहिँ जब कतिलाई त डेट भइसकेपछि मात्रै थाहा भयो होइन, त्योभन्दा अगाडि हस्पिटल छ भनेर पनि थाहा भएन।
हजुर
तर उहाँहरूले त्यो बच्चा यस्तो थियो कि हिरा थियो कि हिरालाई गुमाउनु भयो।
हो, तर किरा माने
आज त्यही ठाउँमा त्यो बच्चालाई तपाईँ विश्व घुमाउनु सकिन्थ्यो।
सकिन्थ्यो।
त्यो तेजेन्द्रको तपाईँको चाहिँ फ्यामिली नै तपाईँको चाहिँ आज गएर युरोप कन्ट्रीमा महिनाको 2-4 लाख तपाईँको चाहिँ कमाइरहनु रहने वातावरण बन्थ्यो। तर यहाँ के गरे, भाइरलको तपाईँको चाहिँ पछाडि लाग्नुभयो।
अमेरिका जान सक्थे, पाउँथे,
ओह मेरो छोरा त चाहिँ युट्युबमा भाइरल भइरहेछ, टेलिभिजनमा भइरहेको छ, सिरियल खेलिरहेको छ, म्युजिक भिडियो खेलिरहेको छ भनेर तपाईँको चाहिँ यहीँ राख्यो। उसको तपाईँको नयाँ बाटो खोज गरिदिनु कहिले पनि सकेन।
उपचारको लागि अगाडि बढाइएन।
आज तपाईँको चाहिँ तिनै उसलाई युज गरेर करोडौँ कमाउने युट्युबर साथीहरू आज तपाईँले पशुपतिमा देख्नुभयो त। त्यो उहाँको लागि त्यहाँतिर तपाईँको चाहिँ उपचारको लागि फेरि पनि के भयो सचिनलाई हुँदैछ भनेर ती पत्रकार साथीहरू त्यहाँ पुग्नु सक्नुभयो?
खोइ आएका थिए कि खोइ हाम्रो आँखा त्यति बेला अन्ध भयो कि बन्द भयो कि हामीले देखेनौँ है।
हेर्नुहोस्, अन्ध भएन, हामीले देखेनौँ किनकि इजन थुरो भयो। तेजेन्द्र परियार र तपाईँको चाहिँ आज सचिन परियार, भेलु बाजे, यो देशको तपाईँको जति पनि भाइरल भएका मान्छेहरू इजन थुरो भयो र कसैलाई गरी तपाईँको चाहिँ गरी खाने भाँडो बन्यो।
तर यो सचिन परियारको लास जलिराख्दा प्रधानमन्त्री पनि आउनु पर्ने थियो नि, होइन र दाइ?
त्यस कारण म भन्न चाहन्छु कि सर होइन, हो आउनु पर्ने थियो त, एउटा राष्ट्रको गहना होइन हो।
प्रधानमन्त्री पनि आएनन् आज। प्रधानमन्त्रीले नि हेला गरे सचिन परियारलाई।
यस्तो हुन्छ सर, तपाईँले कसरी बुझ्नुहुन्छ भने
बाल कलाकार थिए, एउटा कलाकार मर्दा इन्डियामा कति मान सम्मान इज्जत प्रतिष्ठा छ, तर नेपालमा किरा मरे कुकुर मरे जस्तो सोचे।
एउटा पार्टीको झोले भइदिएको भए, त्यसको पार्टीको झन्डा बोकेर हिँडेको भए आज तपाईँको चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ त्यो ठाउँमा आउँथ्यो होला।
हजुर, हामी बिहानैदेखि आउनुहुन्छ कि भनेर हेरिराखेका थियौँ, केपी ओली सम्मानित प्रधानमन्त्री आउनुहुन्छ भनेर, आउनु भएन बिचरा, दुःख लाग्यो।
तर एउटा यो ठाउँमा यो कलाको सम्मान नभएको ठाउँ हो। हेर्नुहोस् है, कलाको सम्मान नभएको देश हो मेरो देश भनेको तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर, छैन छैन,
सम्मान छ छैन नि त। तपाईँले जति पनि कलाकारहरू तपाईँले देख्नु भएको छ नि, कति साथीहरू अहिले पनि उपचार गर्न नसकेर तपाईँको चाहिँ कोही क्यान्सर पीडित छन्, ब्लड क्यान्सर भएको छ, कतिको मृगौला फेल भएको छ, कतिको तपाईँको रोग भइरहेछ।
हस्पिटलमा रोइ कराएछन्, हस्पिटल भरि छ बिमारी, छटपटिरहेका छन्।
ती कलाकारहरूलाई तपाईँको राज्यले फेरि उपचार गर्ने वातावरण गराइदिनु पर्थ्यो नि त। तिनीहरूको उपचारका लागि विश्वको जुनसुकै हस्पिटलमा लाने, फेरि लाने तपाईँको चाहिँ उपचार गर्ने वातावरण राज्यले गराइदिनु पर्थ्यो नि त।
अनि तपाईँलाई सम्मान गरेको छैन होला, तपाईँलाई सम्मान गर्यो?
तर हेर्नुहोस् त, मर्ने जीवित हुनेसम्म मतलब छैन, एउटा हिरालाई चिन्न सकेन होइन।
हो हो हो।
जब मरिसकेपछि अहिले रोइ कराई गरेर हार्दिक श्रद्धाञ्जली तपाईँको चाहिँ उसको आत्माले शान्ति पाओस् भनेर के त्यो राम्रो हुन्छ?
आज सचिन मर्नु भनेको तेजेन्द्रको बाबुआमालाई इष्टमित्रलाई मात्र चोट होइन कि हामी सिङ्गो नेपाललाई चोट हो नि त, होइन र दाइ?
अगाडि चिन्नु पर्यो के सर, अगाडि चिन्नु पर्यो। खानेकुराले तपाईँ गु हो भनेर खानेकुरा के हो, गु के हो भनेर चिन्न सक्नु नसक्ने मेरो देशको राज्य तपाईँको चाहिँ मेरो देशको प्रधानमन्त्री होइन, चाहे जुनसुकै पार्टीको आओस्, सम्मान छ। हिजो मात्रै तपाईँको एकजना कलाकार मर्दै गर्दाखेरि हेर्नुहोस्, उपचार नपाएर घरमा कुहिएर मरेको तपाईँले देख्नु भएको भएन। ऊ फ्यामिली तपाईँको चाहिँ हेर्नुहोस्, घरमा ऊ डिप्रेसन भइरहेको छ, उपचार गर्ने पैसा छैन, घर फ्यामिली सबै सडकमा गइसकेको छ।
हो हो। तपाईँ तीन तीनचोटि हिमाल चढ्नु भएको छ, सगरमाथाको चुचुरामा पुगेर आउनु भएको छ, तपाईँलाई सम्मान गरेको छैन राज्यले?
तिनीहरूको लागि केही गरेँ यहाँ हेर्नुहोस् होइन, हामी तपाईँको गर्न सक्छौँ, लड्न सक्छौँ, हामीलाई सम्मान चाहिएको छैन सर, सम्मान चाहिएको छैन।
एउटा देशको व्यक्तित्व त हो नि, तपाईँ पनि एउटा महानै व्यक्तित्व हो नि त।
हामी सम्मानको लागि काम गर्दैनौँ, तर यो देशका तपाईँको चाहिँ गर्न नसक्ने हो जसले तपाईँको चाहिँ हेर्नुहोस् एकदमै एकदम विश्वलाई चिनाएको हो नि, हामीले चिनाएको हो नि होइन।
तर तीनचोटि हिमाल त चढ्यो हो नि तपाईँ, सगरमाथा चुचुरा त पुग्नु हो नि, नेपाली झन्डा फरफराउनु भयो नि। अनि हो, अनि
तर तपाईँको के हो भन्दाखेरि हामीलाई यो हेर्नुहोस्, मेरो भनाइ के हो सर सुन्नुहोस् होइन, हामीलाई सम्मान चाहिएको होइन।
तर तपाईँ नआत्तिनुहोस्, हामी सम्मान गर्छौँ दाइ, राज्यले नगरे पनि हेला गरे पनि हामीले तपाईँलाई सम्मान गर्छौँ।
जब म तपाईँको चाहिँ अप्ठ्यारोमा पर्छु, मेरो देशको कुनै पनि नागरिक उपचार नपाएर, उपचार नपाएर यति पीडा हुन्छ, त्यो मानिसहरूलाई सम्मान गरेर उपचार गर्ने तपाईँको चाहिँ वातावरण गराइदिनुहोस् न।
एकले अर्कोलाई सम्मान गर्यो, माया ममता गर्यो भने आज अकालमा मर्न परेन थिएन नि दाइ, रोइ कराइ गर्नु पर्थेन, चिच्याउनु पर्थेन। हेर्नुहोस् त तेजेन्द्र कति रोएका थिए हस्पिटलमा।
कलाकारको कमाइ कति हुन्छ सर?
त्यही खालको तपाईँको चाहिँ आफ्नो मेन्टेन गर्नै पर्यो। एउटा गीत गाउनु तपाईँको जान्छ भने त्यो कलाकारलाई फेरि गाइदिनुहुन्छ, कति पैसा दिनुहुन्छ, कति पैसा लिनुहुन्छ सोध्छ। लास्टमा त्यो फेरि गाएर हिँड्नुपर्छ कि जे भयो भने आइहाल्यो, फेरि भयो भने गाएर जाउँ न भने।
अनि
त्यही खालको साथीसँग लिङ्क ऊ तपाईँको चाहिँ 10 रुपियाँमा पाउने कफी खानु तपाईँको छोडेर त्यो आफ्नो स्ट्यान्डर्डलाई तपाईँको मेन्टेन गर्नको लागि 100 रुपियाँ कप कफी खानु जानुपर्ने हुन्छ। आफूसँग छैन तर पनि तपाईँको चाहिँ हेर्नुहोस् त्यो ठाउँमा गएर खानुपर्ने अवस्था हुन्छ भने त्यो कलाकारलाई पैसा कहाँबाट आउँछ? आउँदैन नि त।
आउँदैन।
त्यस्तो खालको कलाकार आज सडकमा यति छन्, कलाकारलाई जति पीडा तपाईँको चाहिँ बाहिर हेर्दा नचाहेको छन्, दिनभरि जान्छन्, स्टेजमा चढ्छन्, मजाले दुनियाँलाई नचाएको छन्, हँसाएको छन्, आनन्द दिएको छन्।
आनन्द दिएका छन्।
तर तपाईँको चाहिँ हेर्नुहोस् घरमा गएर एउटा कुनामा गएर रोएर बस्नुपर्ने अवस्था हुन्छ। आफ्नो जिन्दगीलाई सम्झेर हेर्नुहोस् त, देखेर भाग्य भविष्यलाई देखेर रुनुपर्ने अवस्था छ। भनेपछि कम पीडा छ।
छ
हो आज त्यस्तै भएको हो कि न बाहिर मलाई उपचार गर्नु पैसा दिएन भनेर न माग्न सक्छ। कलाकार हो, लाज छ, इज्जत छ, दुनियाँले सम्मान गरेको छ।
छ छ
दुनियाँ आउने बित्तिकै तपाईँको सेल्फी हान्नका लागि तयार हुन्छ एउटा कलाकार त्यहाँ पुग्दै गर्दाखेरि।
हुन्छ।
तर त्यो कलाकारको समस्या के हो भनेर त्यो ऊ तपाईँको 100 रुपियाँ तपाईँ सहयोग गर्नको लागि तयारी हुँदैन।
यस यस यस। कलाकार भित्रभित्र आफ्नो पीडा लिएर पनि अरूलाई हँसाउँछ अरे, नचाउँछ अरे, आनन्द दिलाउँछ अरे।
हेर्नुहोस् है, होइन हो।
तपाईँले सही भन्नुभयो दाइ।
त्यस्तै गरेर हाम्रो सचिन परियार पनि आज हामीले यो पशुपति परिसरमा हिजो मात्रै उहाँको तपाईँको चाहिँ दाह संस्कार गरिसकेको छ। आज उहाँहरू बस्नु भएको छ, उहाँको हजुरबा तपाईँको चाहिँ बस्नु भएको छ। अब 7 दिनमा काम सक्ने भनेर भनिरहनु भएको छ होइन। सचिन परियारलाई हेर्ने हो भने दुनियाँले युज गरे, मजाले कमाइ खाने बाह्र राम्रै थियो र आज हो
गरे रगत चुसे चुसे, जुगाले रगत चुसे जस्तो चुसे चुसे अनि अगाएपछि छोडे। त्यही हो तपाईँको भनाइ?
मजाले त्यही देखियो नि त, इज्जत थ्रो भयो क्या, इज्जत थ्रो भयो, इज्जत थ्रो भयो।
हजुर, त्यो पनि हुनसक्छ है।
त्यो कलाको सम्मान हुन सकेन आज, हो कि भन्नुहोस् न।
हो, त्यस पनि देखिन्छ।
हिजो गएर रोइ कराई कहाँ छ सचिन परियार, कहाँ छ, ओहो मेरोमा बोल्दै हुन्थ्यो, मेरो तपाईँको चाहिँ कार्यक्रममा आएर बोल्दै भने ओ त्यहाँतिर लाखौँ कमाउनु सक्थ्यो होला भनेर तपाईँको चाहिँ सोच्नेहरू आज तपाईँको चाहिँ त्यहाँनिर आएर के सचिन परियारलाई तपाईँको चाहिँ हेरे त।
कोट लगाइ लगाइ झिल्के मिल्के नि मनाएर लिएर गए नि, नयाँ नयाँ कोट लगाएर।
अनि लास्टमा बाउ एक कप रक्सी दियो भने मजाले आनन्द, आमा तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ होइन अब कान्छा बुढा पाइसकेपछि आनन्द, रिल्याक्स, इन्जोय होइन। बच्चाहरूको लास्टमा बिजोग। मैले भन्न खोजेको के भने मैले गाली गर्नु खोजेको होइन सर, यस्तो खालको बच्चाहरूको बाउ आमाको कारणले गर्दाखेरि बच्चाहरूको भाग्य र भविष्य तपाईँको डामाल डोल भइरहेको छ।
बर्बाद भयो।
यसरी तपाईँको विकालमा तपाईँको चाहिँ हेर्नु 12-13 वर्ष उमेरमा तपाईँको चाहिँ मर्न पर्ने अवस्था भएको छ।
खाउँ खाउँ लाउँ लाउँ उमेरमा।
त्यस्तै कारण त्यो नहोस्, सचिन परियारले जति भोगेको छ अब आउने तपाईँको चाहिँ यो सानो बच्चाहरूले भोग्न नपरोस् भनेर पनि आज तपाईँको चाहिँ यस तपाईँको चाहिँ कार्यक्रममा मैले बोलिरहेको छु के, बुझ्नुभयो नि।
तपाईँले तेजेन्द्र परियारको गल्ती छैन भन्दै गर्दा दाइ एउटा कुरो, सचिन परियारको दाह संस्कार भइसकेको छ यति बेला होइन, काज क्रियामा नि हजुरबाउ बसिसकेका छन्, तर उनकै बाउ तेजेन्द्र किन नबसेको क्रिया?
यहाँ के छ भने हेर्नुहोस्, यहाँ के भयो भने हजुर
के छोराको क्रिया बाउले गर्नुपर्छ कि पर्दैन बताइदिनुहोस् स्पष्ट।
यस्तो हुन्छ, हामीले यसमा चाहिँ यसमा तपाईँ र मैले यो बारेमा बोल्न मिल्दैन।
बाउ मर्दा छोरा बस्छन्, छोरा मर्दा बाउ बसे देखिएको छैन।
हेर्नुहोस् है, यो बारेमा हामीले बोल्न मिल्दैन, किनकि आफ्नो आफ्नो हाम्रो हुनु त हिन्दू धर्मै हो, हामी सबैजना है, हामी हिन्दू मान्छौँ है, तर आफ्नो जात अनुसारको तपाईँको चाहिँ उहाँहरूको सिस्टम हुँदो रहेछ होइन, सिस्टम हुँदो रहेछ।
हजुर हजुर हजुर। ए ए
त्यो सिस्टम अनुसारले उहाँले गर्नुभएको छ होइन।
ए त्यस्तो हुँदो रहेछ।
उहाँहरूले भन्नुभयो हाम्रो चाहिँ अब बाउ यति छ भने हामी छोराले चाहिँ क्रियापत्री बस्नु मिल्दैन भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि बाजे बस्नु भएको छ। तर अरूको हो भने कुनै पनि अब त्यही ठाउँमा फेरि तपाईँको चाहिँ आफ्नो छोरा बितेको छ भने बाउ तपाईँको चाहिँ कुरीमा बस्छ है, किरापुत्रीमा बस्छ, तर उहाँहरूको बस्नु भएको छैन। हामीले यसमा उहाँहरूको सिस्टम हुन्छ, आफ्नो धर्म संस्कृति रीति रिवाज आफ्नो आफ्नो हुन्छ, त्यसमा चाहिँ हामीले औँला उठाउन मिल्दैन।
ल ठिक छ, ल यसो हामी आउँला।
उहाँहरूलाई जे सहज हुन्छ त्यही अनुसारले गर्नु दिने हो।
ल होइन, जे देख्यौँ जे बोल्यौँ हामीले त्यही, जे देख्यौँ जे त्यही, जे बुझ्यौँ त्यही बोलेको हौँ।
अब हेर्नुहोस्, हिजो बाँचुन्जेल हामीले बाँचुन्जेल कसले के गर्यो होइन, त्यो तपाईँ हामीले देखेकै हो। हामीले मरिसकेपछि दुनियाँ नाटक गरेर पाउने केही पनि होइन।
बाँच्दा राम्रो गर्न पर्यो।
जीवित हुँदाखेरि राम्रो गरौँ, जीवित हुँदा मानवता देखाउँ, धर्म गरौँ, के गर्नु सकिन्छ, गाह्रो भइरहेको बेला उठाउन हामीले सिकौँ।
ए
यहाँ के भइहाल्यो भने तपाईँ जीवित हुँदाखेरि कसरी मतलब नगर्ने होइन भन्नुहोस् त।
हो त्यो
चाहे नाङ्गो होस्, चाहे सडकमा हिँडेको होस्, चाहे त्यो पागल भएर हिँडेको होस्, चाहे एउटा सिटामोल खानु नपाएर तपाईँको छटपटेर हिँडिरहेको होस्, हामी मतलब गर्दैनौँ। जब मरिसकेपछि तपाईँको चाहिँ आँसु झारेर तपाईँको डाको छोडेर हामी रुन्छौँ।
तर
डाको छ भने हेर्नुहोस्, मरिसकेपछि जति पनि खर्च गर्नको लागि तयार हुन्छौँ हामी। हेर्नुहोस् है, मरिसके पाउने केही हो कि मरिसकेपछि के हो दान तपाईँको दिएको कसैले देखेको छ यो संसारमा? कि मरिसकेपछि म स्वर्गमा छु, म नर्कमा छु भनेर कोही मानिस तपाईँको चाहिँ आएको छ?
छैन, त्यो त छैन।
म चाहिँ स्वर्गमा छु भनेर कोही आउँछ? आउँदैन। त्यसो हुनाले गर्दा मरिसकेपछि सक्यो, हामीले सम्मान गरौँ कि जीवित हुँदाखेरि साथ सपोर्ट हामीले जे सक्छौँ हामी त्यही नै गरौँ न।
तर एउटा खुसी के लाग्यो भने प्रधानमन्त्रीले मतलब नगरे पनि नआए पनि सचिनको भनौँ न, सचिनको त्यो मृत शरीरमाथि त फुलमाला चढाउने त ओहिरो लागेका थिए, तर एउटा प्रधानमन्त्री मर्दा पनि नपाउने इज्जत चाहिँ सचिनले पाए जस्तो लाग्यो है हामीलाई चाहिँ।
एकदमै एकदमै होइन, त्यो पाएको हो एउटा कलाकार गुल्मीबाट तपाईँको चाहिँ एउटा
उनी हामीमाझ नभए पनि, सचिनको देह नभए पनि, शरीर यो संसारमा नभए पनि, तर इतिहासमा नाम चाहिँ लेखाएको जस्तै लाग्यो है त्यो केटोले।
सानो बच्चा हुँदाखेरि होइन। हजुर, इतिहास लेख्ने मान्छे हो। तर यहाँ के छ भने चढाउने भनेको नै तपाईँको चाहिँ मरिसकेपछि हो क्या। यहाँ खाता माला पैसा, एउटाले भन्थ्यो नि आमा त्यो लासमा तपाईँको चाहिँ पैसा चढाइरहेको रहेछ, यो मऱ्यो भने त पैसा पाइने रहेछ, म त मर्छु भनेछ क्या।
ए कस्तो
हेर्नुहोस् है, जीवित हुँदा कसैले तपाईँको त्यसलाई एउटा डर किन 5 रुपियाँ दिँदैन क्या, तर मरिसकेपछि लासमा लगेर पैसा चढाइदिन्छ। हेर्नुहोस् त, त्यो बच्चालाई के भयो, पैसा पाउनका लागि त मर्नै पो पर्ने रहेछ नि,
अनि ल
सम्मान पाउनका लागि त मर्ने लासबाट त्यहाँ सुन्नु त तपाईँको चाहिँ बाँसमै चढ्नु पर्ने रहेछ नि।
बाँच्दा मतलब छैन होइन?
बाँच्दा कसैले उसको कलाको सम्मान गर्थ्यो?
अनि
कसैले तपाईँ जेसुकै गर्नुहोस्, जस्तोसुकै राम्रो काम गर्नुहोस्, विश्वमा तपाईँको यो देशलाई चिनाउनुहोस्, त्याग तपाईँ चाहिँ बलिदान दिएर तपाईँको जतिसुकै लड्नुहोस्, कसैले सम्मान गर्दैन। जब तपाईँ मर्नुहुन्छ नि, दुनियाँले ओ फलाना त यस्तो थियो नि, फलाना त यस्तो राम्रो थियो नि, फलाना यस्तो थियो नि भनेर कुरा गर्न थाल्छन् के। जीवित हुँदाखेरि टन्न तपाईँको टन्न खानिदियो, पेटभरि मासु भात लगेर रेस्टुरेन्टमा गएर तपाईँ थक्कलीमा गएर तपाईँको चाहिँ 100 रुपियाँमा आउने भातलाई म 500 रुपियाँ तिरेर मेरो साथीलाई खानिदिन्छु, मेरो आफन्तलाई खानिदिन्छु। पल्लोपट्टि गएर के गर्छ, मजाले कुरा काट्छ क्या, ए खातेले त मलाई यस्तो रेस्टुरेन्टमा पनि लगेर खानिदियो भनेर, हो कि नै भन्नुहोस् न। उसले सम्मान गर्छ, मैले यसले लिएर खानिदियो कि खल्तीमा पैसा भएर खानिदियो कि नभएर ऋण काटेर मेरो पेट भराइदियो कि भनेर उसले कहिले पनि त्यो सोच्दैन
हो, मान्छे स्वार्थी हुन थालिसके।
होइन। त्यस कारणले गर्दा मरिसकेको भन्छ ए फलाना त्यस्तो, त्यो मरिसकेको सम्मान चाहिएन हामीलाई। जीवित हुँदाखेरि सम्मान गर, चाहे कलाको चाहे गलाको, सबैको जीवित हुँदाखेरि सम्मान गर, म त्यो भन्न चाहन्छु सर।
अब अन्तिम अन्तिममा छौँ हामी। यति बेला काचकिनामा बसिसकेका छन् उनका हजुरबाउ। यो पशुपतिमा तपाईँ बिहानदेखिबाट आएर बसिराख्नु भएको छ, के कस्तो समस्या देखिएको छ त्यता?
ओ हजुर, एकदमै म बिहानै आएको थिएँ। बिहानै आउँदाखेरि सबै हेरेँ, हेरिसकेपछि अब कति यस्तो अवस्थामा सबै ज्ञान बुद्धि सबै तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ ह्याङ भइरहेको हुन्छ, केही सोच्ने अवस्था नै हुँदैन जुन तेजेन्द्रको फ्यामिलीको होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब आउँदै हामी त्यहाँ आइसकेपछि त्यहाँको माहौलहरू सबै देखियो। त्यो देख्दै गर्दाखेरि हामीले कुन कुन ठाउँबाट साथ सपोर्ट गर्न सकिन्छ त्यो हामी म्यानेज गरौँ होइन। हिजोको दिनमा जे हो म चिन्दिनँ तेजेन्द्रलाई, हो कि भन्नु न, कोही मलाई थाहा छैन, तर तपाईँको चाहिँ उहाँलाई गाह्रो परेको बेला हामी सपोर्ट गर्नुपर्छ।
दुःख परेछ।
उहाँलाई आर्थिकको समस्या छ कि भौतिक नैतिक कुन ठाउँको तपाईँको चाहिँ उहाँलाई समस्या छ, हामीले बुझेर उहाँको लागि सपोर्ट गर्नुपर्छ र हामी सबैजना हातेमालो गरेर यो टाइममा चाहिँ गरौँ भनेर उहाँसँग साथीहरूसँग छलफल गरिरहेको छु र उहाँलाई त्यही भनिरहेको छु कि एकछिनको तपाईँ आफ्नो ठाउँमा राम्रोसँगले बस्नुहोस्, तपाईँ स्ट्रङ हुनुहोस्, डर हुनुहोस्, धैर्यता गर्नुहोस्, बाहिरबाट साथ सपोर्ट गर्ने भनेको हामी छौँ तपाईँको लागि भनेर तपाईँको चाहिँ मैले त्यो भनेको छु। अनि उहाँलाई सपोर्ट अब तपाईँको 7 दिन बस्नुहुन्छ, एकदमै फुल्ली सपोर्ट म गर्छु र जति पनि यो तपाईँहरूको च्यानल हेरेर बस्ने साथीहरूले पनि सपोर्ट गर्नुहोस् भन्छु।
अहिले पनि तपाईँले फलफुल टन्नै किनेर ल्याएर दिइसक्नु भएको छ, राखिदिनु भएको थियो।
हजुर
अहिले पनि तपाईँले फलफुल यताउति के के सामान किनिदिनु भएको थियो?
एकदमै अब यस्तो भएको त्यहाँ भिडियो खिच्ने साथीहरूको लाइन, उहाँलाई तपाईँको त्यहाँ भेजमा राखेर फोटो खिच्ने साथीहरूको अब आफन्तहरू शुभचिन्तकहरू भिड देख्यो, तर के देखियो भने बिचरा तपाईँको बिहान हिजोदेखि पानी पनि खाएको छैन, पानी पनि खाएको छैन।
पानी पनि खाएको छैन रे, भोक लाग्यो भनिरहेको छन् होइन?
तेजेन्द्र के भन्छ बिचरा, केही पनि खाएको छैन, म त ढल्नु लाग्यो भन्नुभयो है, ढल्नु लाग्यो भने के। अनि गएर तपाईँ के खाने भनेको, अब म अरू त खानु मिल्दैन, फलफुल खान्छु, फलफुल चाहिँ ल्याइदिनुहोस् न भनेर भन्नुभयो। त्यस पछाडिबाट लगभग तपाईँको चाहिँ आधी घन्टा लगेर तपाईँको गएर हामीले खोजेर फलफुल जति तपाईँको लगभग लगभग 3-4 दिनलाई पुग्ने चाहिँ मजाले तपाईँको त एक प्लास्टिक ठुलो झोला तपाईँको त 4-5 केजी लिएर चाहिँ त्यहाँ राखिदिएको छ।
हजुर
अब उहाँले त्यो खाइरहनु भएको छ, हजुरबाले पनि खाइरहनु भएको छ होइन।
हजुर हजुर।
त्यतिले पुग्दैन। अब जति पनि आउनुहुन्छ अब त्यो अनुहार देखाउनु मात्रै आउने होइन क्या, अब अनुहार देखाउनु आवश्यकता छैन। अब त्यहाँतिर हामीले सहयोग के सक्छौँ, हामीले अनुहार देखाउनु होइन नि त।
छैन।
त्यो समयमा चाहे हस्पिटलमा होस्, चाहे तपाईँको चाहिँ यस्तो टाइममा बसेको होस्, चाहे 5 रुपियाँ सक्छौँ, चाहे 10 रुपियाँ सक्छौँ, चाहे तपाईँको चाहिँ एकजना स्याउ दिन सक्छौँ होइन, चाहे तपाईँ के दिन सक्छौँ, त्यहाँ गएर सपोर्ट गर्ने हो कि। त्यहाँ गएर फोटो खिच्ने अनि त्यहाँबाट हो यो तेजेन्द्रको छेउमा चाहिँ गएर फोटो खिच्यो भने भाइरल भइन्छ कि, यो रोगको भिडियो खिच्यो भने पो भाइरल हुन्छ कि होइन, त्यो होइन क्या, बिल्कुल त्यो होइन। हामीले त्यो गाह्रो परेको समयमा उठाउनुपर्छ, उठाउनु कोसिस गर्नुपर्छ।
उठाउनु पर्छ। सही।
हो कि गाह्रो परेको मान्छेलाई चाहे त्यो दुश्मनै होस् उसलाई सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ
हामीले यो समयमा सपोर्ट गरेको जिन्दगीमा कहिले पनि मानिसले बिर्सिँदैन। यति मानिसले बिर्सियो भने पनि तपाईँको चाहिँ माथि उपरवालाले हेरिरहेको हुन्छ, तैँले गाह्रो परेको बेला मानव जातिलाई तैँले सपोर्ट गरे भनेर तपाईँको भगवान्ले पनि हाम्रो हिसाब किताब गरिराखेको हुन्छ। हो, सपोर्ट गरौँ, हातेमालो गरौँ, म त्यही नै भन्न चाहन्छु सबैलाई सर।
तपाईँको। हजुर, हुन्छ। तपाईँले भनेको कुराहरू 100% सही छन्, तितो यथार्थ छन् भन्दै आगामी दिनमा तपाईँसँग फेरि हामी भेटिने नै छौँ।
हजुर,
अहिलेको लागि तपाईँको समय र विचारको लागि यथार्थ कुराहरू तपाईँले राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। नमस्कार।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समयमा हामीले सपोर्ट गरौँ है, हातेमालो गरेर एउटा खाल्टोमा परेको मानिसलाई तान्ने कोसिस सबैजनाले गरौँ, म त्यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद।